सिक्किमले प्रजातन्त्रको उपभोग गरेको 50 वर्ष पुरा भएको यस ऐतिहासिक क्षणमा म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस गरिमामय अनि ऐतिहासिक मञ्चबाट सम्बोधन गर्न पाउँदा म आफैलाई सौभाग्यशाली महसुस पनि गरिरहेको छु। सिक्किमका अभिभावक देवताको रूपमा रहनुभएका कञ्चनजङ्घा हिमालय पर्वत, पवित्र पर्वत श्रृङ्खलाहरू, यहाँका देवी देउराली, खोला नाला, धार्मिक आस्था बोकेका सबै पेड पौधा, फुलपाती, सबै धार्मिक स्थल, तीर्थस्थल, साथै शान्त अनि शीतल मलिलो भरिलो सिक्किम भूमिलाई सदर नमन गर्न चाहन्छु। यसरी नै उहाँहरूले समयको विभिन्न प्रकारको अभाव अनि सङ्घर्ष सहेर सिक्किमलाई यहाँसम्म डोराउनुहुने परम आदरणीय सिक्किमेली पुर्खाहरूलाई सम्झना गर्दै हार्दिक नमन गर्न चाहन्छु। यसरी नै मलाई जन्म दिएर हुर्काउनु, बढाउनु अनि पढाउनु हुने मेरा पूजनीय आमा बाबा लगायत सिक्किमका समस्त आदरणीय बाबा आमाहरूलाई सदा नमन गर्न चाहन्छु। यसै गरी निस्वार्थ रूपले साथ अनि समर्थन दिएर मलाई यस गरिमामय मञ्चमा उभिन योग्य बनाउनुहुने अति आदरणीय सिक्किमेली जनतालाई आजको यस पुनित अवसरमा म हार्दिक अभिनन्दन सहित कोटी कोटी धन्यवाद भन्न चाहन्छु। यसै क्रममा सिक्किम राज्यलाई औपचारिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले अनि विभिन्न चौतर्फी विकास मार्फत सक्षम बनाउँदै पर्यावरण अनि जैविक विविधताको संरक्षण गर्दै राष्ट्रिय सुरक्षालाई प्राथमिकता दिएर राज्यलाई बहुआयामिक रूपले सम्पन्न बनाउन लागि पर्नुभएका 1975 सालदेखि यताका सबै राज्यपालगण, मुख्यमन्त्रीगण, सिक्किम विधानसभाका अध्यक्ष उपाध्यक्षगण, मन्त्रीमण्डलका सदस्यगण, लोकसभा अनि राज्यसभाका सदस्यगण, सिक्किम विधानसभाका सबै सदस्यगण, विभिन्न पदमा आसीन जनप्रतिनिधिहरू, सिक्किम सरकारका मुख्य सचिवगण, प्रहरी महानिर्देशकगण, विभिन्न उच्च पदमा आसीन अधिकारीगण अनि कर्मचारी वर्ग, निजी तथा गैर सरकारी निकायहरूका कर्मचारी वर्ग, साथै 1973-74 को प्रजातान्त्रिक आन्दोलनदेखि यहाँसम्मका अति प्रिय अनि आदरणीय सिक्किमेली जनतालाई यस मञ्चबाट सम्झना गर्दै हार्दिक अभिवादन, सादर नमन सहित कोटी कोटी धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रजातन्त्रका निम्ति आफ्नो जीवन समर्पित गर्ने सिक्किमका ती महान विभूतिहरूको त्याग एवं बलिदानका कारण आज हामीले यस गौरवपूर्ण इतिहासको साक्षी बन्ने अवसर प्राप्त गरेका छौँ। उहाँहरू प्रत्येक सिक्किमेली आत्माको आवाज हुनुहुन्छ। उहाँहरू सबैलाई यस महत्त्वपूर्ण घडीमा हार्दिक धन्यवाद भन्न चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, आजकै दिन 16 मे 1975 सालमा भारतीय सङ्घ र शान्त हिमाली राज्य सिक्किमको इतिहासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा हुन पुग्यो। भारतीय गणराज्यमा सिक्किमको आफ्नै छुट्टै महत्त्व एवं इतिहास छ। यहाँको सामाजिक, सांस्कृतिक तथा जातीय एकताले हाम्रो गौरव देश भारतको शिर उच्च राख्ने काम गरेको छ। यसै सद्भावनाका साथ निरन्तर प्रगतिका मार्गमा अघि बढिरहेको सिक्किमले आज आफ्नो छुट्टै विकासको चित्र कोरिसकेको अनुभूति भइरहेको छ। त्रिपक्षीय सम्झौता हुँदै 16 मे 2075 सालमा विश्वकै लामो संविधान भएको विशाल भारतको 22औं राज्य बनेको सिक्किमको आफ्नै गौरवपूर्ण इतिहास एवं वर्तमान छ। इतिहासका गौरव गाथाबाट वर्तमान जीवनको मार्गचित्र निर्माण गर्नु सिक्किमेली समाजको आजको आवश्यकता पनि हो। हामी आज यस कार्यमा निष्ठपूर्वक काम गरिरहेका छौँ भनी सबैलाई अवगत पनि गर्न चाहन्छु। 1975 सालभन्दा पहिले सिक्किमले भारतको संरक्षित देश यानि प्रोटेक्टोरेटको रूपमा एक अद्वितीय स्थान ओगटेको थियो, जसमा सिक्किमका महाराजा छोगेल थिए। यद्यपि प्रजातन्त्र भित्राउने हावा भने भित्रभित्रै चलिरहेकै थियो। लोकतान्त्रिक शासनको आकांक्षा र बढ्दो राष्ट्रको घनिष्ठ सम्बन्धले गर्दा एकीकरणको चाहना बढ्दै गयो। यो आकांक्षा 1975 सालमा एक ऐतिहासिक जनमत सङ्ग्रहमा परिणत भयो, जहाँ सिक्किमका जनताले भारतीय सङ्घमा सामेल हुने पक्षमा भारी मतदान गरे अनि आजकै दिन 16 मे 1975 सालमा सिक्किम आधिकारिक रूपमा भारतको 22औं राज्य बन्न पुग्यो। विगत 5 दशकमा भारतको 22औं राज्यको रूपमा सिक्किमले उल्लेखनीय प्रगति गरेको छ। कुनै पनि राज्य वा राष्ट्रको निर्माण एवं विकास एकजना व्यक्तिले मात्र गरेको हुँदैन अथवा सम्भव पनि छैन। राज्यको निर्माणमा सबै जनताको उत्तिकै सहभागिता, योगदान तथा प्रतिनिधित्व हुनुपर्दछ। सिक्किमको प्रजातान्त्रिक व्यवस्था अनि प्रजातन्त्र प्राप्तिपछि लोकतान्त्रिक स्थापनामा सबै नेतृगण एवं प्रत्येक सिक्किमे जनताको उत्तिकै योगदान छ। सिक्किममा प्रजातन्त्रका निम्ति निरन्तर सङ्घर्ष गर्ने प्रथम मुख्यमन्त्री पद्मविभूषण स्वर्गीय एलडी काजीदेखि लिएर आधुनिक सिक्किमका निर्माता स्वर्गीय नरबहादुर भण्डारीज्यू अनि त्यसपछिका नेतृत्वगणको पनि उत्तिकै योगदान छ। स्वर्गीय एलडी काजीले सिक्किमलाई सामन्त एवं मूल्य सहितको प्रजातन्त्र दिएर जानुभयो भने स्वर्गीय नरबहादुर भण्डारीज्यूले प्रजातन्त्रपछि सिक्किमको सामाजिक न्याय, आर्थिक समृद्धि, प्रजातान्त्रिक व्यवस्था बलियो पार्दै पूर्वाधार विकासमा अतुलनीय योगदान दिएर जानुभयो। स्वर्गीय भण्डारीज्यूले सुरु गरेको आधुनिक सिक्किमको निर्माण कार्यलाई त्यसपछिका नेतृत्वले पनि केही हदसम्म अघि बढायो भने वर्तमान सिक्किम सरकारले स्वर्गीय भण्डारीज्यूको विचार एवं पूर्वाधार विकासको योजनालाई सिक्किमका अन्तिम घरसम्म पुर्याउने काम गरिरहेको छ। आदरणीय सिक्किमेली जनसमुदाय, आज सिक्किम गरिबी निवारणमा भारतको चौथो उत्कृष्ट राज्यको रूपमा चिनिएको छ, जहाँ जम्मा 2.6% जनसङ्ख्या मात्र गरिबीको रेखामुनि रहेका छन्। चाँडोभन्दा चाँडो हाम्रो सरकार सिक्किमलाई पूर्ण गरिबी मुक्त राज्य बनाउने लक्ष्यमा काम गरिरहेको छ। साथै प्रत्येक परिवारलाई पक्का घर सुनिश्चित गर्ने दिशामा पनि सरकार लागि परेको छ। हाम्रो साक्षरता दर 90.8% रहेको छ, जसमा पुरुष साक्षरता 93% अनि महिला साक्षरता 88% छ। हामी सन् 2027सम्म सिक्किमलाई पूर्ण साक्षरता बनाउने लक्ष्य राखेर काम गर्दैछौँ। सिक्किमले हालसम्म 52,555 करोडको कुल जीडीपी प्राप्त गरेको छ भने प्रति व्यक्ति आय 7,07,181 पुगेको छ। हाम्रो सरकारले सबै क्षेत्रमा काम गरेको छ। आज स्वास्थ्य क्षेत्रमा परिवर्तन आएको छ, शिक्षा क्षेत्रमा परिवर्तन आएको छ, पर्यटनको क्षेत्रमा परिवर्तन आएको छ, कानुन व्यवस्थाको क्षेत्रमा परिवर्तन आएको छ, दिगो विकास, गरिबी निवारण, पर्यावरण आदि क्षेत्रमा धेरै परिवर्तन देखा परेको छ। हालैमा सम्पन्न 10औं अनि 12औं श्रेणीको परीक्षाफल पहिलो वर्षको तुलनामा धेरै राम्रो भएको तथ्यले हाम्रो शिक्षा क्षेत्रको लगानी सफल भएको प्रमाणित गरेको छ। शिक्षा क्षेत्रमा लगानी गर्दा पहिलो चरणमा केही सङ्घर्ष गर्नु परे तापनि निकट भविष्यमा नै यसले फाइदा गर्दछ भन्ने भनाइको यहाँ पुष्टि भएको छ। यस उपलब्धिको निम्ति म शिक्षा विभागलाई हृदयबाट नै हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। लगनशील रहेर खट्नुहुने आदरणीय शिक्षक शिक्षिकागणलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै हाम्रा विद्यार्थीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शिक्षा क्षेत्रकै कुरा गर्नुपर्दा हाम्रो सरकारले लथालिङ्ग छाडेको कञ्चनजङ्घा सिक्किम राज्य विश्वविद्यालयलाई तिमी तार्कुमा स्थापित गरी अहिले भवन अनि परिसरको निर्माण कार्य जारी छ। सोरेङ जिल्ला अन्तर्गत चाखुङमा उच्च स्तरीय Netaji Subhash Chandra Bose centre of excellence निर्माण हुँदैछ। यसरी नै पूर्व सरकारले अनिश्चित छोडेको national institute of technology NIT को निम्ति सिक्किम सरकारले 100 एकड जमिन अधिग्रहण गरी संस्थानलाई प्रदान गरेको छ। यसको निर्माण कार्य सुरु भइसकेको छ भने शिक्षा क्षेत्रलाई गाउँ गाउँमा पुर्याउने लक्ष्य राखेर प्रत्येक क्षेत्रमा निजी विश्वविद्यालयहरूको स्थापना प्रक्रिया जारी छ। यसैगरी नामचेबुङ क्षेत्रको आसाम लिङ्जेमा उच्च स्तरीय मुख्यमन्त्री मोडल स्कुल हालैमा उद्घाटन भयो भने सबै जिल्लामा मोडल स्कुल बनाउने कार्यक्रम रहेको छ। आज म यहाँ यो पनि भन्न चाहन्छु कि हाम्रो शिक्षा क्षेत्रलाई अझ मजबुत बनाउनको निम्ति अब हामी सिक्किममा चाँडोभन्दा चाँडो राष्ट्रिय कानुनी विश्वविद्यालय यानि नेसनल ल युनिभर्सिटी पनि चाँडै सुरु गर्दैछौँ। आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किम समावेशी शासन र शान्तिको एक आदर्श उदाहरण हो। पञ्चायतहरूमा महिलाहरूको लागि 50% आरक्षण र सरकारी रोजगारीहरूमा 33% आरक्षण सहित हाम्रा छोरीहरू र दिदीबहिनीहरू विभिन्न क्षेत्रहरूमा नेतृत्व गरिरहेका छन्। आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, बहिनी योजना आदि मार्फत माताहरूको मर्म बुझ्दै सरकारले आवश्यक विषयलाई सम्बोधन गरेको छ। यसरी नै आइभीएफको मार्फतबाट उपचार गरिरहेका सन्तानहीन दम्पतिलाई सहयोग गर्ने वात्सल्य योजनाले महिला सशक्तिकरणमा ठूलो टेवा पुर्याएको छ। यसैगरी मुख्यमन्त्री स्वरोजगार योजना र स्किल युथ स्टार्टअप योजना जस्ता उद्यमशीलतालाई समर्थन गर्ने योजनाहरूले युवाहरूमा आत्मनिर्भरताको संस्कृतिलाई बढावा दिइरहेको छ। 2021 को विनाशकारी भूकम्प, कोभिड-19 को महामारी र 2023 को अक्टोबरमा आएको बाढी जस्ता सङ्कटका बीच सिक्किमे जनताको धैर्यता, एकता अनि निरन्तर सहयोग अति नै सराहनीय छ। हामीले आपसमा हातेमालो गर्दै प्रत्येक चुनौतीलाई पार गरी सिक्किमको पुनः निर्माण गर्न सक्षम भएका छौँ। जलवायु विज्ञानमा हामी glacier lake outburst flood mitigation अध्ययनमा नेतृत्व गर्दैछौँ, जसले प्रमाणित गर्छ कि एक सानो पर्वतीय राज्य पनि सुधार र अनुकूलताका लागि वैश्विक आवाज बन्न सक्छ। यसैगरी लागु पदार्थ दुरुपयोग विरुद्ध हाम्रो सङ्घर्ष नशामुक्त सिक्किम अभियानमा व्यक्त भएको छ। यसको निम्ति राज्यका सबै सरकारी निकाय, प्रत्येक व्यक्ति विशेष अनि सङ्गठनहरूको पनि मुख्य भूमिका रहेको हुनाले सबैलाई हृदयबाट नै हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता विषयमा सक्रिय रहने आह्वान पनि गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किम भारतको सबैभन्दा शान्तिप्रिय राज्यका रूपमा परिचित छ। सिक्किमेली जनताको प्रेम भाव तथा मिलनसार प्रवृत्तिका कारण निर्मित यो शान्ति सिक्किमको निम्ति वरदान पनि हो। यसले हाम्रो सिक्किमको पर्यटन व्यवसायका निम्ति मूल भूमिका खेलिरहेको छ। यसैलाई मध्यनजरमा राखेर वर्तमान सिक्किम सरकारले पर्यटन व्यवसायलाई आफ्नो सरकारको योजनाको केन्द्रमा राखेको छ। बिपाशा अर्थात् बिजुली, पानी अनि सडक हाम्रो सरकारको प्राथमिकता हो। हाम्रा सिक्किमेली नानीहरूले आर्थिक अभावका कारण आफ्ना इच्छा मार्नु नपरोस् भन्ने सोचेर सिक्किम सरकारले नानीहरूलाई आफ्नो पूर्ण खर्चमा डाक्टर, इन्जिनियर, पाइलट ट्रेनिङ साथै अन्य टेक्निकल प्रोफेसनल स्टडी जस्ता विभिन्न कोर्सहरू पढ्न आर्थिक सहयोग गरिरहेको छ। सरकारको पहलमा महत्त्वपूर्ण योजनाहरू जस्तै Narbahadur Bhandari fellowship scheme, Apatan fellowship scheme, MBBS का निम्ति सिटको व्यवस्था आदि योजनाद्वारा गरिबी रेखा मुनि परेका परिवारका विद्यार्थीहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। स्वास्थ्य हाम्रो सरकारको प्राथमिकताको क्षेत्र हो। प्रत्येक सिक्किमेली जनतालाई राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउने हेतुले सिक्किमका सबै अस्पतालहरूमा आधुनिक तकनिकी सहित पूर्वाधारको पनि व्यापक सुधार गरेको छ। राज्यमा उपचार गराउन नसकेका सरकारकै पहलमा देशका प्रतिष्ठित अस्पतालहरूमा लगेर उपचार गर्दैछ। Chief Minister Medical Assistant Scheme मार्फत आज जनताले उपचारको निम्ति सहयोग पाइरहेका छन्। निरोगी एवं स्वास्थ्य सिक्किमको निर्माण गर्नु हाम्रो परम लक्ष्य हो, जसको निम्ति हामी निष्ठापूर्वक जनसेवामा लागि परेका छौँ। आदरणीय सिक्किमेली जनसमुदाय, हाम्रो सरकारले पर्यावरण संरक्षणप्रति समर्पित मेरो रुख मेरो सन्तति कार्यक्रम सुरु गरेको छ, जस अन्तर्गत नवजात शिशुको जन्मसँगै नानीको नाममा अभिभावकले वन विभागको निगरानीमा 108वटा बिरुवा रोप्ने योजना छ। सिक्किम अनि सिक्किमका शिशुहरूको सुनौलो भविष्य प्रति समर्पित मेरो रुख मेरो सन्तति अन्तर्गत शिशु समृद्धि योजना पनि सुरु गरेको छ, जस अन्तर्गत 108वटा बिरुवा रोपेपछि नानीको नाममा सरकारले 18 वर्षसम्मको निम्ति 10,800 रुपियाँ फिक्स डिपोजिट गरिदिने प्रावधान छ, जसले हाम्रा भावी सन्तानलाई केही राहत अनि सहयोग अवश्य पुग्नेछ। यसरी नै मेरो बाटो मेरो भोट एवं साफ सुग्घर समाज निर्माण गर्न, सफा ग्राम पञ्चायत इकाइ अनि सहरी निकायहरूलाई पुरस्कार योजना आदि जस्ता अनेकौं योजना एवं कार्यक्रम मार्फत हामीले वातावरणलाई सफा राख्ने पहल गरेका छौँ। हाम्रा मातापिता भगवानका स्वरूप हुन्, उहाँहरूको सेवा गर्नु हाम्रो परम कर्तव्य हो। यसमा अझ हौसला प्रदान गर्दै सरकारले मातापिताको राम्रो सेवा गर्ने छोराछोरीलाई श्रवण कुमार पुरस्कार दिने घोषणा गरेको छ, जसले गर्दा हाम्रा मातापिताको सेवा अनि सम्मानमा केही टेवा पुग्नेछ। यसरी हाम्रो सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम निर्माण गर्ने लक्ष्यमा प्रतिबद्ध रहेर काम गर्दैछौँ, तर सिक्किमे जनताको सहभागिताबाट नै बन्नेछ सुनौलो समृद्धि सामर्थ्य सिक्किम। सरकारको हरेक कदममा हामीले तपाईहरूको सहभागिता, साथ, सहयोग अनि समर्थनको आशा राखेका छौँ। यसरी सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्ती मनाउँदै गर्दा म भन्न चाहन्छु, आजको ऐतिहासिक घडीमा हामी सिक्किमेली जनताको रूपमा मात्र नभएर एकताबद्ध भारतीय परिवारको रूपमा राष्ट्रको समर्थन, समृद्धि र समावेशी भविष्यप्रति प्रतिबद्ध हुँदै यहाँ उपस्थित भएका छौँ। हामी हाम्रो यात्राका प्रत्येक चरणमा भारत सरकारको अटल समर्थनप्रति अत्यन्तै आभारी छौँ। उहाँहरूको मार्गदर्शनमा हामी सिक्किम र देशको प्रगतिको लागि निरन्तर काम गर्दै जानेछौँ। माननीय प्रधानमन्त्री महोदयको परिकल्पनामा विकसित भारत 2047 अनुरूप भारतको चौतर्फी विकासको लक्ष्यमा हामी सिक्किमेलीहरूले पनि टिम सिक्किम बनेर साथ दिने बाचा गर्दछौँ। साथै सबैलाई अघि आउने आह्वान पनि म गर्न चाहन्छु। विकास र परम्पराको सङ्गममा उभिएको आजको समयले हामीलाई स्मरण गराइरहेको छ कि प्रत्येक नागरिकको सम्मान, हरेक समुदायको सहभागिता र समान अवसर सुनिश्चित गर्न हाम्रो परम कर्तव्य पनि हो। समावेशी सोच, साझा सङ्कल्प र सहयोगको भावना मार्फत हामीले राष्ट्रलाई अझ उचाइमा पुर्याउन सक्छौँ। हाम्रो हिमाली राज्य सिक्किम हाम्रो एउटा साझा फुलबारी हो। हाम्रो आफ्नो धर्म अनि समुदाय भए पनि हामी एउटै बगैँचाका रङ्गी बिरङ्गी फुलहरू हौँ। साथै हामी आफ्नो समाज अनि राष्ट्रको निम्ति सदा समर्पित पनि छौँ। आज देशले आतङ्कवादको खिलाफमा कडाभन्दा कडा कारवाही गरेको यस महत् परिस्थितिमा हामी हाम्रो देशको सार्वभौमता र अखण्डताको रक्षा गर्न निरन्तर खटिरहनुभएका वीर सैनिक र सुरक्षाकर्मीहरूप्रति हार्दिक अभिनन्दन अर्पण गर्दछौँ। उहाँहरूको अटल साहस, समर्पण र बलिदानले हामीलाई सच्चा राष्ट्रप्रेम र कर्तव्यबोधको सम्झना गराइरहेको छ। यसै गरी मातृभूमिको रक्षा गर्दै गर्दै वीरगति प्राप्त गर्नुहुने महान शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै उहाँहरूको परिवारमा हार्दिक संवेदना अर्पण गर्दछौँ। आदरणीय सिक्किमेली जनसमुदाय, 2014 भन्दा अघि हाम्रो सुरक्षा तन्त्र त्यति बलियो नभएकोले आतङ्कवादसँग हामी डराउनु पर्ने स्थिति हुन्थ्यो। तर 2014 देखि यता देशका माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा देशको विभिन्न क्षेत्रहरूको उन्नतिसँगै रक्षा क्षेत्रमा धेरै प्रगति हुनका साथै सुरक्षा तन्त्र धेरै बलियो भएको हामीले अनुभव गरेका छौँ। आज हाम्रो देश आतङ्कवादको खिलाफ कारबाही गर्न सक्षम छ, जो हामीले प्रत्यक्ष देख्न पाइरहेका छौँ। हृदयमा गहिरो दुःखका साथ म दोहोऱ्याउँदैछु कि 22 अप्रेल 2025मा जम्मू काश्मीरको पहलगाममा भएको क्रूर अनि करतारपुरमा आतङ्कवादी आक्रमणमा 26 जना निर्दोष पर्यटकहरूको ज्यान गयो, जुन समग्र राष्ट्रको अन्तरात्मालाई गहिरो रूपमा चोट पुर्याउने घटना बन्यो। यो विषय यहाँ उल्लेख गर्दा हाम्रो हृदय गर्वले भरिन्छ कि गत 7 मे 2025 को बिहान 1:44 हाम्रा देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको उत्साही अनि निर्णायक नेतृत्वमा भारतीय सेनाले ओपरेसन सिन्दूर सञ्चालन गर्यो। पहिलो पटक पूर्ण आंशिक शक्ति सम्पन्न देश पाकिस्तानमा प्रवेश गरेर हाम्रा सेनाले उक्त ठोस जवाबी कारबाहीमा 9वटा आतङ्कवादी शिविर, पाकिस्तानी एयरबेस, रक्षा प्रणाली र सेनाका शिविरहरू नष्ट गरे। 100 भन्दा धेरै खुङ्खार आतङ्कवादीहरू मारे, जसमा 3 शीर्ष आतङ्कवादीहरू पनि थिए। भारतको शक्तिशाली सैनिक कारबाहीसँग डराएर गम्भीर क्षतिको कारण पाकिस्तानले 10 मे 2025मा आत्मसमर्पण गर्न र युद्ध विराम माग गर्न बाध्य बन्यो। अभियान सिन्दूरको तीव्रता र ठोस कदमले सीमापार आतङ्कवाद विरुद्ध कडा सन्देश पठायो। यस ऐतिहासिक अभियानले राष्ट्रिय सुरक्षाको अनुभूति र एकताको भावना पुनः स्थापित गर्यो अनि शक्तिशाली नेतृत्वमा भारतको असाधारण रणनीतिक क्षमता र सैन्य तयारी विषय सारा विश्वले थाहा पायो। आदरणीय सिक्किमेली जनसमुदाय, आज राष्ट्रमा शान्ति कायम भएको छ, जहाँ अहिले विजय घोषको माहौल छ, त्यही हामी राज्य दिवसको स्वर्ण जयन्ती पनि मनाइरहेका छौँ। यस अवसरमा हाम्रो देशका माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्री श्री अमित शाहज्यू, माननीय रक्षा मन्त्री श्री राजनाथ सिंहज्यू, साथै समस्त अति आदरणीय नेतृत्वगण अनि सुरक्षामा खटिएका समस्त महानुभावहरू, साथै भारतीय सेनाका अधिकारीगण अनि वीर सुरक्षाकर्मीहरूलाई समस्त सिक्किमेली जनसमुदायको तर्फबाट साथै सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई अभिनन्दन सहित मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, आजको यस महत्त्वपूर्ण अवसरमा सिक्किम राज्यको तर्फबाट हाम्रो देश भारतकी माननीय राष्ट्रपति महोदयालाई उहाँको मार्गदर्शन अनि आशीर्वादको निम्ति सादर नमनसहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशका माननीय उपराष्ट्रपति महोदयलाई हार्दिक शुभकामना एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै उहाँको नेतृत्वमा रहेको भारत सरकारलाई सिक्किमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सिक्किम राज्यका माननीय राज्यपाल महोदयलाई उहाँको बहुमूल्य उपस्थिति अनि निरन्तर मार्गदर्शनको निम्ति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो राज्यको स्वर्ण जयन्तीको अवसरमा हाम्रा सबै आदरणीय शुभचिन्तकगणलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आज सम्मानित हुनुहुने आदरणीय प्रतिष्ठित व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो 50 वर्षको अवधिमा हामीले थुप्रै उतार चढावहरू पार गर्दै सामाजिक, आर्थिक, शैक्षिक र भौतिक पूर्वाधारहरूको विकासमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरिसकेका छौँ। यी उपलब्धिहरूलाई प्राप्त गर्न हाम्रो राज्यका सबै तह तबकाका नागरिक, सरकारी कर्मचारी तथा सङ्घ संस्थानहरूको सक्रिय भूमिका रहिआएको छ। यसर्थ म पूर्ण निकायहरूप्रति हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो यात्रा समावेशी, शान्तिपूर्ण, सुनौलो, समृद्ध र सामर्थ्य सिक्किमको निर्माणतर्फ केन्द्रित हुनुपर्छ। हामी सबै एकजुट भएर अझ सशक्त राज्य निर्माण गर्ने दिशातर्फ प्रतिबद्ध रहनुपर्छ। राज्य दिवसको स्वर्ण जयन्तीको यस ऐतिहासिक अवसरमा म पुनः एकपल्ट सम्पूर्ण सिक्किमेली जनसमुदायलाई हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो राज्यको उज्जवल भविष्य निर्माणका निम्ति सबैलाई एकबद्ध भएर अघि बढ्ने प्रेरणा मिलोस् भन्ने मङ्गलमय कामना पनि गर्न चाहन्छु। यसरी आजको यो प्रयास अनि लगनशीलता हाम्रा भावी सन्तानको निम्ति एउटा अनमोल मार्गदर्शन बनोस् भन्ने चाहना राख्दै म मेरो छोटो वक्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। तपाईँहरू सबैको प्रत्येक पल शुभ रहोस्। धन्यवाद। जय हिन्द, जय सिक्किम। भारत माता की, भारत माता की, भारत माता की। वन्दे वन्दे वन्दे। धेरै धेरै धन्यवाद।